Hallelujah, hallelujah. यस ठाउँमा शक्तिशाली आगोहरूलाई यस समय म घोषणा गर्दछु येशूको नाममा।
प्रार्थना गर नानी, प्रभुलाई धन्यवाद देऊ, प्रभुलाई धन्यवाद देऊ।
यस ठाउँमा पवित्र आत्माको आगोलाई म रिलिज गर्दछु। यस ठाउँमा पवित्र आत्माको आगोहरू, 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 जिजस, जिजस। पवित्र आत्माको आगोहरू यस ठाउँमा शक्तिशाली स्वर्गदूतहरूलाई यस समय हुकुम गर्दछु। शक्तिशाली स्वर्गदूतहरूलाई यस समय हुकुम गर्दछु। यस ठाउँमा बसेको सारा अन्धकारको शक्तिहरू, पिता पुर्खादेखि आएको हरेक श्रापहरू, मरेको आत्मा, अशुद्ध आत्माहरू, विभिन्न प्रकारले सडेको आत्मालाई म यस समय हुकुम गर्दछु येशू ख्रीष्टको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको रगतमा, येशूको रगतमा, जिजस, हालेलुया। ओ यो छोरीको जीवनमा सताउने दुष्ट आत्माहरू येशूको नाउँमा, यो छोरीलाई मेन्टली गराउने आत्माहरू येशू ख्रीष्टको नाउँमा यस समय निकाल्दछु येशू ख्रीष्टको रगतमा, येशूको रगतमा, येशूको रगतमा, जिजस, हालेलुया, हालेलुया।
नानी पश्चाताप गरेर आँसु झारिन्जेल पश्चाताप गर, आँसु झारिन्जेल पश्चाताप गर।
येशूको नाममा यो छोरीलाई तपाईँ प्रभुले स्वतन्त्र गर्दै हुनुहुन्छ, यो छोरीलाई छुटकारा गर्दै हुनुहुन्छ। हालेलुया। यो छोरीलाई छुटकारा गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। आमा बाबुले पनि प्रार्थना गर्नुहोस्, आँखा चिम्कर। हो हालेलुया, हालेलुया। तपाईँको छोरी छुटकारा चाहनुहुन्छ होइन? प्रार्थना गर्नुहोस्। हो हालेलुया। हो रिमा शाबालाबाराबा रिखोला मान्दोरोबो शेखेले बेरेबे रिखालाबा शेखेथेरी यान्दाराराराराबा। Jesus, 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 Jesus. ओ हालेलुया। छोरीको जीवनबाट दुष्ट शैतानले जे कुराहरू खसाएर लगेको छ, अब त्यो कुराहरू यो छोरीको जीवनमा वापस आइसकेको छ। Mighty name of Jesus, mighty name of Jesus. रा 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 बा शडला बा रा बा। येशूको नाममा, माइटी नेम अफ जीसस। ओ यो छोरीलाई स्वतन्त्र गर्नुभएको छ। ओ यो छोरीलाई स्वतन्त्र गर्नुभएको छ। पवित्र आत्माको त्यो आगोहरू यो छोरीको जीवनमा रिलिज गर्दछु। माइटी नेम अफ जीसस। पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, जिजस। पवित्र आत्माको आगो यो छोरीको जीवनमा मेन्टललाई, यसको दिमागलाई बिगार्ने आत्माहरू, यसको जीवनमा खुसी र आनन्द चैनको कुराहरू लाने कुरालाई म यीशुको नाममा हुकुम गर्दछु। माइटी नेम अफ जीसस। येशू ख्रीष्टको नाउँमा यो छोरीको जीवनमा लागेको कुराहरू, हरेक कुराहरूलाई म येशू ख्रीष्टको नाउँमा, त्यो अधिकार येशू ख्रीष्टले दिनुभएको छ, त्यो अधिकारलाई येशूको नाउँमा ओ रिलिज गर्दछु। ओ पवित्र आत्माको आगोहरू यो छोरीको जीवनमा रा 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 से रा रा मा से रा ला बा से खेलेबे। ओ पवित्र आत्माको आगोहरू, आगोहरू, जिजस, जिजस। पवित्र आत्माको आगो, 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 पवित्र आत्माको आगो, आगो, आगो। Mighty name of Jesus, mighty name of Jesus, mighty name of Jesus, mighty name of Jesus, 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 Jesus. ओ येशूको नाउँमा, येशूको नाउँमा। ओ यसको दिमागी कुरालाई येशूको नाउँमा, येशू ख्रीष्टको नाउँमा खोल्दछु।
प्रार्थना गर, प्रभुसँग नजिक हौ, नजिक हौ, आँसु धार, आँसु धार, आँसु झारेर प्रभुलाई धन्यवाद दे।
यो दिमागलाई तैँले बिगार्नु पाउने छैनस्। त अन्धकारको शक्ति र येशूको नाउँमा त अन्धकारहरूलाई म यस समय हुकुम गर्दछु।
प्रभुले तिमीलाई यति माया गर्नुभएको छ नानी।
दुष्ट मरेको आत्मा, शुद्ध आत्मालाई हुकुम गर्दछु।
हालेलुया। ओ जिजस
यो छोरीको जीवनबाट यस समय निस्किआइजा, येशूको नाउँमा निस्किआइजा, निस्किआइजा, येशूको नाउँमा, येशू ख्रीष्टको नाउँमा निस्किआइजा, निस्किआइजा।
ओ जिजस, हालेलुया।
माइटी नेम अफ जिजस। येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, Jesus, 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 Jesus.
पवित्र आत्मा तपाईँलाई म धन्यवाद दिन्छु। छोरीको लागि प्रभुले तपाईँले यति माया गर्नुभयो,
Hallelujah, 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 hallelujah. पवित्र आत्माको आगो, आगो, Holy Ghost fire, Holy Ghost fire, Holy Ghost fire, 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 Holy Ghost fire, Holy Ghost fire, fire, mighty name of Jesus.
त्यही भएर प्रभु तपाईँले हामीलाई यहाँ ल्याउनु भयो। नानीले छुटकारा पाउनु प्रभु तपाईँको माया अगापे छ।
Holy Ghost fire, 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 Holy Ghost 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 fire, mighty name of Jesus.
पश्चाताप गर नानी, पश्चाताप गर।
Holy Ghost fire, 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 Holy Ghost fire.
पवित्र आत्माले नानी तिम्रो शरीरमा काम गर्दै हुनुहुन्छ, तिम्रो दिमागमा काम गर्दै हुनुहुन्छ।
Oh, Rabba Baba Sheketere Andalaba. Oh, Jesus, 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 Jesus.
पवित्र आत्मालाई काम गर्न देऊ। ओ
Oh, Jesus, hallelujah. Jesus, Holy Ghost, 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 Holy Ghost. येशूको रगतमा, येशूको रगतमा, येशूको रगतमा छोरीलाई स्वतन्त्रलाई बोल्दछु। येशूको रगतमा, येशूको रगतमा, Jesus, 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 hallelujah, hallelujah, hallelujah.
आत्मामा कायल हौ नानी, आत्मामा कायल हौ, आत्मामा एकदमै प्रभुमा कायल हौ। ओ
Holy Ghost, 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 Holy Ghost.
Oh Jesus, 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 mighty name of Jesus, mighty name of Jesus. येशूको रगतमा, येशूको नाउँमा त अन्धकारहरू यस सबै छोरीको जीवनबाट निस्किआइज, येशूको नाउँमा निस्किआइज। येशूको रगतमा, येशूको रगतमा शक्ति छ, येशूको रगतमा विजय छ, येशूको रगतमा छुटकारा छ।
प्रभुलाई धन्यवाद दिउँ, प्रभुलाई धन्यवाद दिउँ, प्रभुलाई धन्यवाद दिउँ।
Mighty name of Jesus.
तिमी पूर्ण छुटकारा हुँदैछौ नानी।
येशूको नाउँमा, येशूको नाउँमा, येशूको रगतमा।
प्रभुले तिमीलाई पवित्र आत्माले तिमीलाई छुटकारा गर्दै हुनुहुन्छ।
Mighty name of Jesus, Jesus, mighty name of Jesus, mighty name of Jesus. Oh, Rihanna Nama Shaba Bara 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 Shekele Bere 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 La hala bala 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 Jesus, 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 Jesus. Oh, Jesus, Jesus, Jesus. Oh, Holy Ghost, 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 Holy Ghost fire, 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 mighty name of Jesus, Holy Ghost fire,
प्रभु तपाईँको agape Maya, agape Maya, agape Maya. hallelujah. नानी तिमीले आत्माबाट पग्लिनु पर्छ, आत्माबाट पग्लिनु पर्छ।
fire,
एकदमै आत्मामा प्रभु येशूलाई एकदम नजिक गर्नु।
fire,
तिमीलाई एकदमै आज प्रभुले चङ्गा गर्दै हुनुहुन्छ, पवित्र आत्माले छुटकारा गर्दै हुनुहुन्छ नानी।
fire, Holy Ghost fire,
पवित्र आत्मा यतिखेर तपाईँको शरीरमा, तपाईँको दिमागमा, तपाईँको आँखामा, तपाईँको हृदयमा काम गर्दै हुनुहुन्छ पवित्र आत्माले।
in the name of Jesus, in the name of Jesus, Jesus.
पवित्र आत्मालाई धन्यवाद दिउ, स्वागत गर, पवित्र आत्मालाई काम गर्न देऊ नानी।
Holy Ghost, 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 mighty name of Jesus.
रिबा शान्दर लबा लबा लबा
Holy Ghost, Holy Ghost fire, Holy Ghost fire, Holy Ghost fire, Holy Ghost fire,
Raba Saba ले Saba
Holy Ghost fire. Out, mighty name of Jesus. Out, mighty name of Jesus. Mighty name of Jesus. Out, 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 mighty name of Jesus. Out, out, Holy Ghost fire, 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 Holy Ghost fire.
पवित्र आत्मा तपाईँको प्रेम यो छोरीको जीवनमा आएको धन्यवाद छ पवित्र आत्मा, तपाईँको आस्था र प्रेम प्रभु यो छोरीको लागि कति अगापे रहेछ प्रभु।
Out, mighty name of Jesus. येशूको नाममा जा, तेरो अधिकार छैन। येशूको नाउँमा, येशूको नाउँमा तेरो अधिकार छैन।
त्यही भएर प्रभु येशू आजको समय, हिजोदेखि लिएर आजको समयसम्म यो छोरीको लागि प्रभुजी अन्तर्विन्ती गर्ने समय हामीले पाएका छौँ।
येशूको नाम, येशू ख्रीष्टको रगतमा, ओ येशूको रगतमा, येशूको रगतमा। Holy Ghost, Holy Ghost, Holy Ghost, Holy Ghost, Holy Ghost.
पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिँदै यो छोरी तपाईँको हातमा हामी दिन्छौँ।
सारा षड्यन्त्रकारी आत्माहरू येशूको नाम से हटेर जा। येशूको नाउँमा, येशूको नाउँमा तेरो अधिकार छैन।
पवित्र आत्मा, यो छोरीलाई तपाईँले नत्यागिदिनुहोस् प्रभु।
हाम्रो परमेश्वर चाहिँ हिब्रू 12 को 29 पदको आगो हुनुहुन्छ।
यो छोरी तपाईँको प्रभु, तपाईँको महिमा आराधना गर्ने छोरी हो, तपाईँको जय जयकार गर्ने छोरी हो प्रभु।
हाम्रो परमेश्वर चाहिँ आगो हुनुहुन्छ। दुष्ट शैतानलाई भस्म पार्ने, नष्ट गर्ने आगो हुनुहुन्छ, आगो हुनुहुन्छ, आगो हुनुहुन्छ।
तपाईँले यो छोरीलाई प्रभु पूर्ण छुटकारा गरिसक्नु भएको छ।
ओ र र र र र र र र र। Holy Ghost, Holy Ghost, Holy Ghost, Holy Ghost, Jesus, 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 Jesus.
oh Jesus, hallelujah. यो दाहिने हात ल्याऊ त नानी। Jesus, hallelujah.
येशूको रगतमा, येशूको रगतमा, येशूको रगतमा, येशूको रगतमा, येशूको रगतमा।
रिबा लबा सन्दर लबा लबा लबा। ओ Jesus,
अन्धकारहरू सबै येशूको रगतमा निस्किआइज, येशूको रगतमा, जिजस, येशूको नाममा जिजस। हालेलुया। भन जय जय, उदेको शक्ति छ रगतमा, रगतमा शक्ति छ, उदेको शक्ति छ येशूको अनमोल रगतमा।
Jesus, Lord, Jesus, Lord,
चङ्गाई छ,
Jesus
उदेको चङ्गाई छ रगतमा, रगतमा।
Lord. पवित्र आत्मा,
चङ्गाई छ,
येशूको माया यो छोरीले पाएको छ।
उदेको चङ्गाई छ येशूको अनमोल रगतमा।
हालेलुया। ओ
छुटकारा छ, उदेको छुटकारा छ रगतमा, रगतमा।
Jesus. नानी मुख खोल बाबा, मुख खोल, मुख खोल। प्रभुलाई भन, म मेरो आत्मामा तपाईँको स्थान छ, तपाईँलाई म मेरो आत्मा दिन्छु भन।
छुटकारा छ,
ओ Jesus,
उदेको छुटकारा छ येशूको अनमोल रगतमा।
Jesus Lord.
विजय छ, उदेको विजय छ रगतमा, रगतमा।
प्रभु येशू बुबा, यो छोरीलाई प्रभु तपाईँले माया गर्नुभएको छ। संसारको माया जस्तो होइन प्रभु, तपाईँले यो छोरीलाई यति अगापे माया दिनुभएको छ प्रभु।
विजय छ,
यो छोरीको जीवन तपाईँको प्रभु, तपाईँको हातमा दिन्छु प्रभु।
उदेको विजय छ येशूको अनमोल रगतमा।
यो छोरीको जीवनमा अब कुनै प्रकारको निराशा आउँदैन। यो छोरीको जीवनमा शान्ति आइसकेको छ।
चङ्गाई छ, उदेको चङ्गाई छ रगतमा, रगतमा।
नानी प्रभुलाई धन्यवाद दिउँ, प्रभुलाई एकदम पवित्र आत्मालाई, परमेश्वरलाई, पिता पुत्र पवित्र आत्मालाई धन्यवाद धन्यवाद, thank you Jesus भनिराख, धन्यवाद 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 भनिराख।
चङ्गाइ छ, उदेको चङ्गाइ छ येशूको अनमोल रगतमा, येशूको अनमोल रगतमा।
ओ जीसस, ओ जीसस, ओ जीसस,
शान्ति छ, उदेको शान्ति छ रगतमा, हालेलुया, रगतमा शान्ति छ,
जीसस। प्रभु धन्यवाद छ येशू, तपाईँलाई धन्यवाद छ। हालेलुया। पवित्र आत्मा, तपाईँको रगतमा शान्ति छ।
उदेको शान्ति छ येशूको अनमोल रगतमा, येशूको अनमोल रगतमा, हालेलुया।
कलसी 1:14-20 पद अनुसार तपाईँको रगतमा शान्ति छ। पहिलो नै यूहन्ना 1:7 पद अनुसार येशू तपाईँको रगतमा छुटकारा र शान्ति छ।
ओ विजय छ येशूको नाउँमा, छुटकारा छ येशूको नाउँमा, ओ शान्ति छ येशूको नाउँमा, हालेलुया।
एफिसी 1:7 पद अनुसार येशू तपाईँको जिउँदो र शक्तिशाली रगतमा शान्ति, छुटकारा र आनन्द छ। धन्यवाद छ येशू। अब तपाईँको हातमा समर्पित गर्दछु तपाईँको छोरीलाई प्रभु।
जीसस येशू राजा, हालेलुया। ओ येशू, हालेलुया
अब तपाईँको छोरीको जीवन तपाईँको हातमा। धन्यवाद छ पवित्र आत्मा, पवित्र आत्मा।
येशू।
अब तपाईँको महिमा आराधना यो छोरीले गर्नुपर्नेछ।
Thank you Jesus, thank you Holy Spirit, Holy Spirit.
हो Jesus, धन्यवाद, धन्यवाद येशू, तपाईँको हातमा दिन्छु प्रभु।
ओ येशू तपाईँको नाउँमा, तपाईँको नाउँमा जीसस, हालेलुया, हालेलुया।
धन्यवाद छ यो छोरीको आत्मामा येशू, यो छोरीको आत्मामा येशू, येशू, यो छोरीको शरीर येशूको, यो छोरीको रगत येशूको।
ओ येशू, हालेलुया, hallelujah, Jesus, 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 Holy Yeshu, hallelujah, Jesus, Holy Yeshu,
धन्यवाद येशू। र बाँकी समय अब तपाईँको हातमा छ है प्रभु। धन्यवाद छ येशूको नाउँमा, आमेन।
हालेलुया, येशूको नाममा। बहिनी उठा त, बहिनी उठा त, एकछिन एकछिन यता हेर त, यता यता।
उठ त बाबु, फुर्ती भयो, फुर्ती भयो, फुर्ती भयो। हालेलुया।
हालेलुया, येशूको नाम, जीसस। कस्तो लाग्दैछ बहिनी? कस्तो तिमीलाई फिल हुँदैछ?
हल्का।
हल्का लाग्यो बडी? यता हेर न, यता हेरेर हल्का लाग्यो साँच्ची नै? अनि तिम्रो जीवनबाट केही निस्केको फिल गर्यौ? केही गएको जस्तो हुँदैछ कि तिमी भयो कि तिमीलाई हल्का चाहिँ भयो शरीर चाहिँ पहिलाको भन्दा है? ल बहिनी, विश्वास गर्नु, प्रार्थना गर्नु प्रभुमा है, डर हुनु है। Hallelujah, hallelujah, Jesus, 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 hallelujah. एकछिन आँखा बन्द गर त, आँखा बन्द गर, हात जोड। ओ हालेलुया, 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 हालेलुया। ओ रिखानामा शान्दा बाबा, जीसस, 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 जीसस। यो छोरीलाई पुरा रीतिले, पुरा रीतिले छोरीको जीवनमा सबै त्यो अन्धकार सबै हटेर गएको छ। यसको माइन्डहरू फ्रेस भएको छ, यो छोरीको माइन्डहरू फ्रेस भएको छ यीशुको नाउँमा। यो छोरीको बडीहरू फ्रेस भएको छ यीशुको नाउँमा। जिजस प्रभु तपाईँ हिलर हुनुहुन्छ। हालेलुया। ओ तपाईँ चङ्गाइ गर्दा हुनु, चङ्गाइ गर्दा हुनुहुन्छ राजा। हालेलुया, जीसस, जीसस, जीसस। यीशुको नाम यो छोरीलाई सुरक्षा हामी माग्दछौँ। पिता अनि पुत्र पवित्र आत्माको नाममा हामी यो छोरीलाई सुरक्षा माग्छौँ प्रभु। ओ यसको परिवारलाई हामी सुरक्षा माग्छौँ प्रभु। यसको परमेश्वर पतिलाई प्रभु सुरक्षाको कुरालाई बोल्दछु प्रभु यीशु राजा। यसको नानीलाई सुरक्षाको कुरालाई बोल्दछु। ओ पवित्र आत्मा प्रभु, यो छोरीको जीवनमा शक्तिशाली प्रभु तपाईँले छुटकारा गरिसक्नु भएको छ। यो छोरी चङ्गाई भएर प्रभु तपाईँको नाउँमा गवाई दिनेछ। हालेलुया। यो छोरीको हरेक मेन्टली कुराहरू तपाईँले निको पार्नु भएको छ। ओ सबै कुरोलाई निको पार्नु भएको छ। हालेलुया। धन्यवाद छ प्रभु। यो छोरीलाई हामी तपाईँ प्रभुको हातमा राख्दछौँ प्रभु, सर्वशक्तिमान परम प्रभुको हातमा हामी राख्दछौँ। अनि यसको भविष्यलाई, यसको परिवारलाई प्रभु तपाईँको हातमा राख्दछु। धन्यवाद छ प्रभु येशूको नाममा, आमेन। जय मसीह बहिनी, जय मसीह।
आमेन।
एक त जोड ताल उफ्रेर हालेलुया भन त बहिनी, एकछिन एकताल जोड ताल उफ्रेर हालेलुया भन त, अलिक उता जाऊ त।
जय मसीह। ल एउटा पवित्र आत्माले भन्नु भएको छ।
तिमी जति उयो भन्छौ त्यति नै शैतान कहाँ आउँछ, खुट्टा मुनि हुन्छ है। ल ल,
हालेलुया,
अझै अझै
हालेलुया।
प्रेज the lord भन। प्रभुको महिमा होस्, प्रभुको महिमा होस्,
Praise the Lord.
प्रभुको महिमा होस्,
प्रभुको महिमा होस् मेरो जीवनबाट।
प्रभुको महिमा होस् मेरो जीवनबाट।
आमेन,
आमेन।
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 ल यता सुन त, पवित्र आत्माले भन्नुभएको छ तिम्रो हातबाट चिया बनाएको हामीले खाने, तिमीले चिया
म चाहिँ नेपालमा 30 सालमा आएँ। 30 सालदेखि फेरि 38 सालमा आउँदाखेरि चाहिँ मान्छे चाहिँ पक्रिँदै धनकुटा लाँदै यहाँ माथि ओख्रेको चन्द्र सर ए चन्द्र पास्टर चन्द्र मगरलाई पनि धनकुटा थानामा लग्यो, सदरमुकाम धनकुटा थानामा।
अनि तुङ्खाको दुर्गा ठेकिमलाई पनि धनकुटा थानामा पक्रेर लगेर 15 दिन सेकायो, 15 दिन राख्यो। अनि बौद्ध मासीलाई पनि 15 दिन राख्यो, 15 दिन राख्यो थानामा। अनि थमडाँडे जेठालाई पनि, साईबहादुरको दाजु जेठालाई पनि 15 दिन थानामा राख्यो। अनि यहाँ मान्छेहरू धेरै धेरैजना थानामा राखेको बेलामा म चाहिँ दुम्से याङ्सिलेदेखि माथि दुम्सेमा थिएँ। दुम्सेमा तिमी पनि होइन बाइबलहरू पक्रेर लाँदैछ त भनेर भन्यो, पक्रेर लाँदैछ लैजा तिमीलाई पनि भन्यो। मैले भने ए मलाई तिमीहरूले पक्रायो भने अनि छुयो कि कुयो, तिमीहरूलाई खतम नगरिकन म जाँदैन के, लाखे म जान्छु तर मलाई समय दिनुहोस् भन्छु। अनि डाइरेक्ट म पोल लाउने मान्छेलाई चाहिँ खतम गरेर मात्रै म जान्छु भनेर भने। अनि त्यतिकै भन्दै भन्दै त्यसो गर्दा गर्दा यहाँ फेरि उता जाँदै आउँदै गर्दा गर्दा चाहिँ भुटान जाँदै आउँदै गर्थेँ। त्यहाँदेखि आउँदै गर्दा चाहिँ मैले चाहिँ फेरि यहाँ मलाई ब्याकस्लाइड गरायो। फुपू दिदी बहिनी आमा मामा लीहरू सबैजना भएर बोजूहरू भएर फेरि पाइलीको जामा पगारी फ्याँकिसकेको, मिल्काको ढोल ढ्याङ्ग्रो फ्याँकिसकेको थियो, मैले फ्याँकिसकेको थियो। यहाँ आएर चाहिँ मलाई ब्याकस्लाइड गराएर फेरि त हुनैपर्छ हुनैपर्छ भनेर मलाई चाहिँ फेरि सुँगुर किनेर ढोल, नयाँ ढोल कहाँबाट बनाइ ल्याएर विभिन्न गरेर जामा पगारी ल्याएर अनि त्यहाँदेखि फेरि मलाई चाहिँ 40 सालमा फेरि मलाई गरायो। 40 सालमा फेरि ब्याकस्लाइड गराएर यिनीहरूलाई मलाई ढोल ढ्याङ्ग्रो थताउनु लाएर बिजुवा हुनु लाएर 40 41 सालमा 40 41 42 43 यसरी मलाई चाहिँ राख्ने। म चाहिँ बाहिरबाट चाहिँ लो त भइगयो, मर्नुभन्दा बौलिनु राम्रो भन्दै मैले चाहिँ अब हराएको भेडा भयो जस्तो भयो। किनभने यस्तो हुँदो रहेछ, धेरै बाख्राको छेउमा एउटा भेडा लगायो भने चाहिँ धेरै बाख्रा, हजारौँ बाख्रा, सयौँ बाख्राको छेउमा चाहिँ एउटा भेडा गएर चाहिँ यसो हेर्छ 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 हेर्छ, अरू बाख्राले सुँघ्छ, यता सुँघ्छ यता सुँघ्छ, सुँघेपछि त्यसलाई चाहिँ भेडाले चाहिँ भ्या भन्छ। अरे अनि के हो भनेर एकखेप चाहिँ भाग्छ त्यो बाख्राहरू सबै, फेरि भ्या भन्छ, फेरि भाग्छ अरू, फेरि आएर सुँघ्छ सुँघ्छ सुँघ्छ, यो बाख्रा यो भेडा यो कस्तो खालको के रहेछ भनेर सुँघ्छ सुँघ्छ सुँघ्छ, अनि फेरि भ्या गर्छ, फेरि अरू बिच्किन्छ। एकछिनदेखि त हेर्छ हेर्छ, अनि एउटा आएर यसो सुँघ्छ, फेरि अर्को पनि आएर सुँघ्छ, अर्को पनि आएर सुँघ्छ, बाख्रा धेरै बाख्रा आएर त्यो भेडालाई सुँघ्छ सुँघ्छ सुँघ्छ, सुँघेर चाहिँ अलि बारमा त एउटा फेरि भ्या गर्छ, एउटा बाख्राले चाहिँ यस्तो अलिकति अलि हानेको जस्तो गर्छ, फेरि अर्कोले पनि अलिकति यस्तो टोक्छ, अर्कोले अर्को बाख्राले पनि त्यो भेडालाई पुच्छरमा टोक्नु थाल्छ, अर्कोले चाहिँ कानमा टोक्नु थाल्छ, अर्को बाख्राले चाहिँ फेरि यहाँ फिलामा हान्नु थाल्छ, अलिकति हाने जस्तो गर्छ, अर्को आएर चाहिँ फेरि कानमा आएर अलिकति टोक्नु थाल्छ, अनि चिठोर्नु थाल्छ, यताउता गर्छ। गर्दै गर्दै चाहिँ त्यो भेडालाई चाहिँ अर्कोले पनि हान्छ, अर्कोले पनि हान्छ, अर्कोले पनि भ्या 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 भ्या, अनि हानेको हानेकै हानेको हानेकै एउटा भेडालाई त सयौँ बाख्राले हानेको हानेको गर्दा त एउटा भेडा त के हुन्छ, भ्या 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 कराउँदा कराउँदा म्या कराउने बनाउँछ। बाख्राको छेउमा, बाख्राको बिचमा एउटा भेडालाई चाहिँ भ्या भ्या गर्दा गर्दै एकछिन त बिच्किन्छ, धेरै भेडा भए त खेप्ने थियो अरू बाख्राहरूलाई, एउटा भेडालाई चाहिँ अब यसले पनि हान्ने, उसले पनि हान्ने, उसले पनि हान्ने, उसले पनि हान्ने गर्दाखेरि भ्या भ्या कराउँदा कराउँदा भ्या भ्या म्या म्या, अनि म्या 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 म्या, अब भेडा चाहिँ म्या कराउनु जान्दैन, भ्या कराउनेले म्या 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 मे कराउने पारेर तिनीहरूले चाहिँ शैतानको शक्तिले चाहिँ मे पर हलेलुया कराउने मान्छेलाई हलेलुया, भेडा भनेको भे भनेको हलेलुया हो, मे भनेको चाहिँ के भयो? अनि ईश्वर चाहिँ भन्यो, हे ईश्वर महा ईश्वर चाहिँ भन्यो, ईश्वर परमेश्वर पिता हलेलुया भन्नुपर्ने चाहिँ भे हो। अनि ईश्वर हे महादेव, अनि ईश्वर हे ईश्वर भन्छ। अनि त्यहाँदेखि महादेव कि बाचा चलिआइज मेरो काली भोके झाँक्री डङ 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 ढ्याङ्ग्रो ठोक्नु लाउँछ। ढ्याङ्ग्रो ठोक्नु लगाएपछि चाहिँ अनि त्यहाँदेखि चाहिँ त्यो चलिआइज मेरो काली बोके झाँक्री भनेको चाहिँ मे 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 भ मे भ मे जम्मै मे भो कराउनु लगाएको। बुझ्नुभयो त? बाख्रा धेरै बाख्राले चाहिँ एउटा भेडालाई चाहिँ यता हान्यो उता हान्यो गर्दाखेरि चाहिँ हान्दाखेरि चाहिँ अनि भ्या भ्या कराउने बाख्रालाई चाहिँ मे कराउने पार्दछ। बुझ्नुभयो? उहाँहरूलाई भन्नु। अनि त्यहाँदेखि त्यसरी मलाई पारेको धेरै बाख्राले मलाई चाहिँ धेरै बाख्राले एउटा भेडालाई हानेको जस्तो हानेर मे बनाएको। दिनुहोस् त्यहाँ गएर दिनुहोस्, दामहरू आफै जान्नु, त्यहाँ किन्नेले जान्नु है। त्यहाँदेखि मलाई चाहिँ भूत प्रेतहरू फेरि जम्मा गरेर विभिन्न रोग व्याधहरू जम्मा भएर फेरि पनि ढ्याङ्ग्रो ठोक्नु लगायो, बाख्रा बनायो, भेडा हरायो, बाख्रा भयो। त्यस कारणले बाख्रा भएर बसेको म।
ल दाजु दिनुहोस् त एकछिन।
250 260।
हालेलुया। हामी यसरी प्रभु परमेश्वरलाई महिमा आराधनाको साथसाथमा यहाँ आएर दाजुको गवाई पनि लिएको छौँ। यो गवाई चाहिँ अत्यन्त महत्त्वपूर्ण गवाई छ। यो गवाई एकदमै महत्त्वपूर्ण भएकोले गर्दा तपाईँहरूलाई म फेरि पनि भन्न चाहन्छु, उहाँ चाहिँ किन भन्छ बिजुवाको पनि बिजुवा हो। उहाँले बिजुवाको समयमा पनि गर्दाखेरि चाहिँ के भन्छ बिमारी निको भइहाल्थ्यो, दुष्ट आत्माहरू कहाँ जान्थ्यो, सिंह जागित्रहरू पनि कहाँ जान्थ्यो। तर फेरि अब जतै गए पनि अब बिजुवाको टाइममा चाहिँ के भन्छ फेरि पनि बार बार फुक्नु पर्ने थियो। अनि कहिले पनि शान्ति र आनन्द भन्ने चाहिँ थिएन। तर पनि उहाँ चाहिँ अहिले के भन्छ विश्वासी भएर उहाँ पास्टर हुनुभएको छ। अनि उहाँले चाहिँ येशूको नाउँमा गर्नुभयो भनेदेखि चाहिँ रोगी निको हुन्छ। अनि के भन्छ दुष्ट आत्माहरू तहस नहस भएर जान्छ, तितर बितर भएर निस्किएर चाहिँ जान्छ। अहिले त्यो शक्ति उहाँले पाउनु भएको छ। उहाँले गुरुपूजा गर्दाखेरि मैले एकचोटि भेट्दाखेरि उहाँले एउटा बिहे गरेको जति नै खर्च गर्नुभएको मैले देखेँ। अनि त्यति ज्यादा खर्च गर्दै आउनुभएको उहाँ के भन्छ बिजुवा दाई हुनुहुन्छ। उहाँ फेरि साधारण बिजुवा होइन, एकदम शक्तिशाली बिजुवा। उहाँलाई धेरै जग्गामा बोलाउनुहुन्थ्यो। अनि त्यति मात्र नभएर फुपू कान्छी पनि, उहाँको श्रीमती फुपू कान्छी पनि, म चाहिँ अब फुपू भन्छु, मेरो साइनोबाट फुपू हुनुहुन्छ, उहाँ पनि बिजुवा हुनुहुन्छ। अनि दुईजनाको गुरुपूजा गर्दाखेरि वर्ष दिनको कमाइ चाहिँ एकै ठाक हुन्थ्यो। उहाँहरू साह्रो मिहिनेत गर्नुहुन्थ्यो। त्यो समयमा पनि उहाँले पैसा काफी खेलाउनुहुन्थ्यो, उहाँसँग पैसा प्रशस्त हुन्थ्यो। तर पनि उहाँले चाहिँ एकचोटि गुरुपूजा गर्दाखेरि चाहिँ अब एक साल कमाएको पैसा सबै खतम गर्नुहुन्थ्यो। तर पछिबाट उहाँ एकदमै प्रभुमा दह्रो हुनुभयो। दह्रो हुनु भएपछि चाहिँ उहाँले चाहिँ अहिले प्रशस्त मात्रामा जाय जेठाहरू जोड्नु भएको छ। उहाँमा कोही कमी छैन, परमेश्वरले प्रशस्त गर्नुभएको छ। धन्यवाद भन्दै अब म के भन्छु भन्दाखेरि तपाईँले उहाँ दाजुको लागि प्रार्थना गरिदिनु होला। यहाँ दाजुको लागि जति पनि मेरो प्रिय विश्वासीहरू हुनुहुन्छ, पास्टर बुबा पास्टर आमाहरू जति पनि हुनुहुन्छ, उच्च दर्जामा भएका विश्वासी एल्डरहरू हुनुहुन्छ, लिडरहरू हुनुहुन्छ, उहाँ हजुरहरूलाई म यही अनुरोध गर्न चाहन्छु, उहाँको लागि हजुरहरूले प्रार्थना गरिदिनु होला, ताकि आउँदो दिनहरूमा उहाँको जीवन अझै स्वस्थ रहेको होस्, समृद्धि रहेको होस्, परमेश्वरको काम गर्नुको निम्ति अझै उहाँ आत्मामा शक्तिशाली भएर गएको होस् भनेर म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। अनि यो भिडियो लाई हेर्नुभइकन तपाईँ पनि आशिषित हुनुहोस् अनि तपाईँले कमेन्ट गरिदिनुहोस्। अनि मेरो युट्युब च्यानल चाहिँ एपोस्टल मर्कुस थेरेन हो। तपाईँले त्यो के भन्छ सब्सक्राइब गर्नुहोस् अनि हेर्नुहोस्। यस्तो गवाईहरू म अझै पनि धेरै हालिरहन्छु। तपाईँले सब्सक्राइब गरिदिनु भयो, सेयर गरिदिनु भयो, कमेन्ट गर्नुभयो भने अझै हजुरहरूलाई राम्रो राम्रो ठाउँहरूको राम्रो राम्रो वक्ताहरूको अझै हजुरहरूलाई म यसरी जो गवाईहरू लिएर सेवकाईको वचनहरू लिएर हजुरहरूको समक्ष पुर्याउन सकौँ भनेर हजुरहरूले मेरो के भन्छ अझै उत्साहित बढाइदिनुहोस् भनेर हजुरहरूलाई भन्छु। कमेन्ट लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है। जय मसीह, हजुरहरूलाई नमस्ते।